रवि जोगाउने प्रतिनिधि सभा नियमावलीमा काङ्ग्रेसले जनायो असन्तुष्टि। राप्रपा नेता शाहीको अपिल, विदेशी दूतावासले सञ्चालन गर्ने युथ काउन्सिल पनि खारेज गर्न सरकारलाई सुझाव। प्रधान न्यायाधीश सहित 13 पदका नियुक्तिको बाटो खोल्यो, के गर्दा त सरकारले? यस विषयमा विशेष जानकारी। भारतीय केरा आयात रोकिँदा नेपाली केराको मूल्य बढ्न थाल्यो। देउवा दम्पतिलाई रेड नोटिस जारी गरेर तान्ने सरकारले गर्दैछ तयारी। कैलालीका जनप्रतिनिधिहरूले भने ऐलानीमा बसेकाहरूलाई हटाउन सक्दैनौँ, सरकारले जे गरे पनि गरोस् भन्दै दिए जवाफ। सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराउँदै नेकपा संयुक्तले भन्यो, असफलताको बाटोमा जानु अगाडि सच्चिन गर्यो आग्रह। गुन्डोमा एमाले सुदूरपश्चिमको विवादबारे छलफल जारी, केपी शर्मा ओलीले दिए यस्तो निर्देशन। प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक। क्रिकेट टिमका पूर्व कप्तान विनोद दास नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान प्रतिष्ठानको सदस्यमा नियुक्त। संवैधानिक परिषद बैठकमा कानुन मन्त्री सोभिता गौतम पनि सहभागी हुने। प्रधान न्यायाधीश सिफारिसको विषयमा सरकारले गर्दैछ निर्णायक छलफल। मन्त्रालय घटाउने तयारीमा सरकार। बाबुराम भट्टराईले भने आवास र सहरी विकास मन्त्रालय छुटाउनु भयंकर भूल हुने गरे निष्कर्ष। एम्बुलेन्समा गाँजा तस्करी गर्ने दुईजना भारतीय पक्राउ। काङ्ग्रेस प्रवक्ताको टिप्पणी, संविधानले प्रधानमन्त्रीलाई निर्णायक राजा होइन, उत्तरदायी संयोजक बनाएको हो भन्दै गरे प्रधानमन्त्रीको आलोचना। राजसभाका दुई मन्त्रीले आज सांसदसँग छलफल गर्ने तयारी। राज्यको अरबौं राजस्व झुवाम पार्ने षड्यन्त्रमा एनसेल र सतीसाल सर्वेन्द्र पक्राउले खुल्न सक्छ अब यस्तो पोल। नक्खुबाट रविलाई आफ्नो गाडीमा भगाएको प्रतिक्रियापछि विवादमा तानिए रामकृष्ण ढकाल। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दुवै सदनको अधिवेशन गरियो आह्वान। डोजरको लहर, कोही बालेन देखाएर डोजर चलाउँछन्, कोही भने बालेनलाई देखाएर डोजर रोक्ने तयारीमा देखिएका छन्। लुम्बिनीका 3 औद्योगिक क्षेत्र अतिक्रमणको चपेटामा, जग्गा फर्काउने कति सहज होला त? यस विषयमा विशेष जानकारी। कुलमानले भने हर्क साम्पाङले एकताको प्रस्ताव ल्याउनु भएको छ, छलफल गर्दैछौँ, यसको विषयमा निर्णायक छलफल हुनै बाँकी छ। 1500 नियुक्ति खारेजी हुँदा कसरी जोगिए त गभर्नर पौडेल? दीपक भट्ट र अग्रवालको बन्दी प्रत्यक्षीकरणको रेटमा सुनवाई हुँदै सर्वोच्चले दियो यस्तो आदेश। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा इन्टरपोलले माग्यो थप कागजात। प्रधानमन्त्रीले बोलाए संवैधानिक परिषदको बैठक, के विषयमा हुँदैछ त छलफल? यस विषयमा विशेष जानकारी। नेपाली काङ्ग्रेसका सभापति थापाले संसदमा प्रतिनिधित्व गर्ने काङ्ग्रेसका सांसदलाई प्रशिक्षण दिने तयारी। वीरगञ्जबाट हराएका दुई बालिका भारतको रेलवे स्टेसनमा भेटिए। श्रम संस्कृति पार्टीका सांसद आर्यन राई भन्छन्, हामी भ्रष्टाचार गर्न सक्दैनौँ र भ्रष्टाचारको विरोध खुलेर गर्छौँ भन्दै दिए चेतावनी। सरिता तिवारी हत्या प्रकरण, पतिका साथी बनाएर पत्नीसँग प्रेम, हल्ला चलेपछि गरियो हत्या। होल्डिङ सेन्टर सञ्चालन भएको पहिलो दिन 36 जनाको उद्धार, 6 जना भने अझै पनि भागे। सुदूरपश्चिम एमालेको विवाद सुल्झाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देखिए सक्रिय। काङ्ग्रेसले बोलायो केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पहिलो बैठक। पेस्तोल देखाउँदै काठमाडौँको इन्द्रचोकमा लुटपाट प्रयास गर्ने 3 जना युवक पक्राउ। लोकतान्त्रिक मोर्चा पर्यो सङ्कटमा, रेशम चौधरीले छाडे मधेसी दलहरूको साथ। बालेनले मागे राज्यकोषबाट दोहोरो र असीमित सुविधा दिने पूर्व विशिष्टहरूसँग विवरण। काङ्ग्रेस संसदीय दलको बैठक बस्दै सांसदहरूलाई सभापति थापाले गर्दैछन् प्रशिक्षण। 148 किलो गाँजासहित 2 जना व्यक्ति परे पक्राउ। सुकुम्बासी सेन्टरमा काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको निरीक्षण, दिइने यस्तो प्रतिक्रिया। संविधान संशोधनबारे पूर्व न्यायाधीश वक्ताहरूसँग संवाद गर्ने कार्यदलको बैठक बस्दै निगमको वाइड बडी एक सातादेखि ग्राउन्डेड, सञ्चालक पदमुक्त हुँदा नीतिगत निर्णयमा पर्दैछ समस्या। पूर्व प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीमाथि कडाई गर्दै सरकार, गृहमन्त्रीले माग्यो सवारी साधनको विवरण। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। इन्टरपोलले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रियामा थप कागजात माग गरेको छ। नेपाल प्रहरीको एनसीबी काठमाडौँ मार्फत पठाइएको अनुरोध पछाडि इन्टरपोलले आवश्यक विवरण अपूर्ण भएको जनाएको छ। चैत्र 24 गते काठमाडौँ जिल्ला अदालतले सम्पूर्ण शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताइएको छ। त्यस पछाडि उनीहरू विरुद्ध रेड नोटिसका लागि प्रक्रिया अगाडि बढाइएको थियो। प्रहरी स्रोतका अनुसार थप कागजात प्राप्त भएपछि मात्रै इन्टरपोलले रेड नोटिसबारे निर्णय गर्नेछ। रेड नोटिस जारी भएमा सदस्य राष्ट्रले उनीहरूको खोजी तथा आवश्यक परे नियन्त्रणमा लिन सक्ने समेत व्यवस्था गरेको विषयको छ। देउबा दम्पतिले भने फागुन 14 गते उपचारको लागि विदेश गएको बताएका छन् र अहिलेसम्म नेपाल फर्किएका छैनन्। उनीहरू अहिले हङकङमा रहेको अनुमान गरिएको छ। यसअघि देउबा पक्षले आरोपहरू अस्वीकार गर्दै सम्पत्ति शुद्धिकरणमा कानुनी रूपमा पारदर्शी रहेको दावी समेत गर्दै आइरहेको थियो। तर बालेन सरकारले भने पछिल्लो समय जेनजी आन्दोलनको क्रममा उनको घरमा जलेको पैसा भेटिएको कुरालाई तथ्य बनाएर अनुसन्धान गर्न खोजिरहेको छ। बालेन सरकारले पछिल्लो समय विभिन्न भ्रष्टाचारका मुद्दाहरू खोल्दै जाँदा अब कसलाई पक्राउ गर्छ त भन्ने विषयमा धेरै व्यक्तिहरू अहिले चनाखो देखिएका छन्। खास गरी पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत सरकारी कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रधानमन्त्री बालेन शाह अहिले एकदमै सक्रिय देखिएका छन्। उनले आफ्ना निकटका नेताहरूसँग समेत यसको विषयमा गम्भीर छलफल गरेका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न दलका नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रियाको रूपमा अगाडि बढाइरहेका छन्। यसै विषयलाई लिएर पनि शेरबहादुर देउबा दम्पतिलाई उनलाई विदेशमा रहेको अवस्थामा इन्टरपोल लगाएर नेपाल लिएर आउन थालेको बताइएको थियो। प्रधानमन्त्रीको स्वकीय सचिवले बताएका छन्, पछिल्लो समय देशमा भएका सबै भ्रष्टाचारका मुद्दाहरू खोल्ने तयारीमा बालेन्द्र शाह देखिएका छन्। उनी आक्रामक तरिकाले अगाडि बढ्न चाहन्छन्। यस विषयमा धेरै गम्भीर भएर कुराकानी समेत गर्न चाहेको देखिएको हो। यस्तै प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषदको बैठक आह्वान गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठक वैशाख 24 गते साँझ 5 बजे बस्ने गरी बोलाइएको छ। हाल प्रधान न्यायाधीश लगायतका संवैधानिक परिषदको विभिन्न पदहरू रिक्त रहेका छन्। सरकारले हालै संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेश अनुसार प्रधानमन्त्री सहित 3 जनाको बहुमतबाट निर्णय लिन सकिने व्यवस्था समेत गरिएको छ। संवैधानिक परिषदमा कुल 6 जनाको सदस्य रहने व्यवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाहले आफू निकटका केही महत्त्वपूर्ण जिम्मेवारीहरूमा आफ्नै व्यक्तिहरू लिएर आउन थालेको समेत आरोप लगाइएको छ। तर प्रधानमन्त्री बालेन शाह निकटका केही नेताहरूले भने यसको खण्डन गरिरहेका छन्। पछिल्लो समय बालेन शाहमाथि आरोप लगाउँदै प्रतिपक्ष दलका नेताहरूले भनेका छन्, प्रधानमन्त्रीद्वारा गरिएका यी सबै कार्यहरू स्वीकार्य हुँदैन। उनीहरूले आफ्नो नजिकका व्यक्तिहरूलाई नियुक्ति गर्नको लागि यी सबै कामहरू गरिरहेको समेत आरोप लगाएका थिए। पछिल्लो समय यस्ता घटनाको क्रमलाई हेर्दा प्रधानमन्त्री बालेन शाह एकदमै बीचमै देखिएका छन्। उनले असंवैधानिक कार्यक्रम गरेको आरोप लगाउँदै उनीहरूलाई पछिल्लो समय देशका विभिन्न व्यक्तिहरूले समेत आरोप लगाउन थालेका थिए। यस्तै सरकारले हालै जारी गरेको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था अध्यादेश 2083 मार्फत विभिन्न निकायमा रहेका करिब 1500 भन्दा बढी राजनीतिक नियुक्ति एकैपटक खारेज भएका छन्। तर यो निर्णयले नेपाल राष्ट्र बैंकका गभर्नर भने प्रभावित नभए पछाडि यसबारे बहस सुरु भएको छ। उक्त अध्यादेशले सार्वजनिक संस्थान, समिति, बोर्ड तथा प्राधिकरणमा गरिएको नियुक्तिबारे खारेज गरे पनि राष्ट्र बैंकका गभर्नर तथा सञ्चालक समिति सदस्यलाई समेटेको छैन। गभर्नरको नियुक्ति तथा पदमुक्ति प्रक्रिया नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत हुने व्यवस्था रहेको छ। कानुनी प्रावधानका कारणले गभर्नरलाई उक्त अध्यादेश मार्फत पदमुक्त गर्न नसकिएको बताइएको छ। यसै विषयलाई लिएर बैंकिङ क्षेत्र र नीतिगत वृत्तमा विभिन्न टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। यसले गभर्नर विश्व पौडेलको नियुक्ति प्रक्रिया पनि पुनः चर्चामा आएको छ। उनको नियुक्ति सन्दर्भमा अघिल्लो सरकारले निर्णयप्रति केहीले प्रश्न उठाउँदै आएका छन् भने अर्कोतर्फ कानुनी प्रक्रिया पूरा गरेकै नियुक्ति भएको समेत दावी गरिएको छ। सरकारले व्यापक रूपमा राजनीतिक नियुक्ति खारेज गरे पनि केन्द्रीय बैंक जस्तो संवेदनशील निकायलाई अलग राखिएको विषयमा बैंकिङ क्षेत्र तरङ्गित बनेको छ। केहीले संस्थागत स्वामित्व र मौद्रिक नीतिको निरन्तरताको लागि यस्तो व्यवस्था आवश्यकता भएको बैंकरहरूले बताउँदै छन्। सरकारले एकैपटक ठूलो संख्यामा राजनीतिक नियुक्ति हटाउने निर्णय लिँदा त्यसको प्रभाव राष्ट्र संरचनामा व्यापक रूपले देखिएको छ। तर गभर्नर पदलाई अध्यादेशको दायराबाट बाहिर राखेको विषयले आगामी दिनमा थप राजनीतिक तथा कानुनी बहसको विषय समेत बनाएको देखिएको छ। यस्तै गाँजासहित एम्बुलेन्स चालक र त्यसमा सवार दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। सुनसरीको प्रहरी उपरीक्षक केशव बहादुर थेबेका अनुसार एम्बुलेन्स चालक बिहार सुपोबोका 18 वर्षीय धर्मेन्द्र कुमार यादव र त्यसमा सवार 21 वर्षीय मोहम्मद रसादलाई पक्राउ गरिएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उनीहरूले नेपालबाट भारततर्फ गाँजा तस्कर गर्न थालेको समेत अनुमानका आधारमा उनलाई खानतलासी गर्दा यो पक्राउ परेको बुझिएको छ। पछिल्लो समय उनीहरूले नेपाल आउने र नेपालबाट गाँजा भारत सप्लाई गर्ने जस्ता अवैध कारोबार गरेको आरोपमा प्रहरीले धेरै लामो समयदेखि उनीहरूलाई निगरानी गरेको थियो। तर नेपाल सरकारले पछिल्लो समय यस्ता अवैध किसिमका कारोबार गर्नेलाई कडा कारबाहीको चेतावनी दिँदै पछिल्लो समय यस्ता घटनाहरूलाई एकदमै विस्तृत तरिकाले छानबिन गरिरहेको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको सरकार हुँदा यस्तो काम गर्न बानी परेकाहरूले अहिले बालेन सरकार आउँदा पनि यस्तै काम गरेको आरोप लगाइएको छ। तर बालेन सरकारले भने यसको कडा प्रतिरोध गर्ने समेत चेतावनी दिएको छ। यदि कसैले पनि यस्तो काम गर्छ भने त्यसलाई जसरी भए पनि हामीहरूले नछाड्ने उनीहरूको चेतावनी समेत रहेको छ। यस्तै काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट विस्थापित भई होल्डिङ सेन्टरहरूमा बसिरहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अवस्था बुझ्न संसदीय समितिले सक्रियता देखाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले ती आश्रय स्थलहरूको स्थलगत अवलोकन गर्ने निर्णय गरेको। विभिन्न समयमा भएको बस्ती हटाउने अभियानका क्रममा विस्थापित भएका नागरिकहरू हाल अस्थायी होल्डिङ सेन्टरमा कष्टकर जीवन बिताउन बाध्य भएका छन्। उनीहरूको आधारभूत मानव अधिकारको रक्षा भइरहेको छ वा छैन भन्ने बारे यथार्थ जानकारी लिन समितिले उद्देश्य समेत राखेको बुझिएको छ। समितिको निर्णयमा भनिएको छ, विस्थापित भई फरक फरक आश्रय केन्द्रमा रहेका सुकुम्बासीहरूको मानव अधिकारको वर्तमान अवस्था यथार्थपरक जानकारी लिन उद्देश्यले सम्बन्धित स्थलको स्थलगत अवलोकन समेत गरिने बताइएको छ। तर गत सोमबार बसेको संसदीय समितिको बैठकमा सांसदले सुकुम्बासी बस्तीको समस्यालाई केवल बसोबासको रूपमा मात्र नहेरी मानव अधिकारको कोणबाट हेर्नुपर्नेमा जोड दिएका छन्। विस्थापित परिवारका बालबालिका, वृद्ध वृद्धा तथा महिलाहरूको स्वास्थ्य, शिक्षा र सुरक्षाको अवस्था चिन्ताजनक हुन सक्ने भन्दै सांसदहरूले स्थलगत भ्रमणको प्रस्ताव समेत राखेको बुझिएको छ। स्थलगत अवलोकनका क्रममा समितिले मुख्यतया होल्डिङ सेन्टरहरूमा बस्न योग्य न्यूनतम पूर्वाधार भई नभएको, खानेपानी, शौचालय र आधारभूत स्वास्थ्य सुविधाको पहुँच, विस्थापित परिवारहरूको महसुस गरिरहेको सुरक्षाको आधारमा वातावरण, विस्थापित भएपछि बालबालिकाको शिक्षा, पोषणमा परेको प्रभावको कारकको विषयमा पनि जानकारी लिने भएको छ। काठमाडौँको सुकुम्बासी समस्या दशकौंदेखि बल्झिरहेको विषय हो। संसदीय समितिको यो कदमले राज्यलाई सुकुम्बासी व्यवस्थाका लागि दबाब दिने मात्र नभई आश्रय स्थलमा रहेका नागरिकहरूको मानव अधिकार सुनिश्चित गर्न एउटा महत्त्वपूर्ण मार्गचित्र तयार पार्ने व्यवस्था समेत गरेको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसीले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाएका छन्। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश कुनै साधारण प्रविधिको संशोधन मात्र नभएको उनले तर्क गरेका छन्। उनले भनेका छन्, यसको संवैधानिक र संविधानको शक्ति सन्तुलनको मूल दर्शनमाथि नै गम्भीर प्रहार गरेको समेत उनले आरोप लगाएका छन्। संविधानले संवैधानिक परिषदको किन बोलायो, किन पक्ष र विपक्षमा सरकारले यसको विषयमा बहस गर्न खोज्यो भन्ने विषयमा उनको तर्क रहेको छ। तर निष्पक्ष प्रधान न्यायाधीशको सदस्य बनाइएको विषयमा पनि उनले प्रश्न उठाएका छन्। यस्तो व्यवस्था प्रयोग गर्दा संस्थागत रूपमा के बेफाइदा के फाइदा हुन्छ बनाउने समय पर्याप्त छलफल भएको हुनुपर्ने उनले बताएका छन्। उनले सरकारले राज्यको स्वतन्त्र निकाय समेत कब्जा गर्न खोजेको आरोप लगाएका छन्। उनले थपेका छन्, अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग, मानव अधिकार आयोग, सर्वोच्च अदालतहरू सरकारका अनुगामी संरचना होइनन्, ती राज्यको स्वतन्त्र निकायहरू हुन्। त्यसैले नियुक्तिको प्रक्रियालाई बहुदलीय र बहुपक्षीय बनाइन खोजियो ताकि कुनै एक शक्तिले ती अङ्गहरूलाई कब्जा गर्न नसकोस्। उनले लोकतन्त्रमा संविधानभन्दा माथि कोही नहुने बताएका छन्। संविधानले प्रधानमन्त्रीलाई निर्णायक राजा नभई उत्तरदायी संयोजक मात्रै बनाउने उनको भनाइ समेत रहेको छ। तर अहिलेको व्यवस्था अनुसार अध्यक्षसहित 4 जना उपस्थित भए पुग्ने र 3 जनाले निर्णय गर्न सक्ने प्रावधानले प्रधानमन्त्री र आफू दुई अनुकूल सदस्यहरूले मात्रै संविधान नियुक्ति गर्न सक्ने अवस्था सिर्जना गरेको उनले आरोप लगाएका छन्। यस्तो भएमा विपक्षी दलको नेता सभामुख र प्रधान न्यायाधीशलाई परिषदमा राख्नुको औचित्य के रहन्छ? उनीहरूको सहभागिता सन्तुलनका लागि हो या केवल औपचारिकताको सजावट हो भनेर उनले प्रश्न समेत उठाएका छन्। अहिलेको सरकारले गर्न खोजेका कामहरू सबै असंवैधानिक भएको समेत उनको तर्क रहेको छ। यस्तै दलको नेता फेर्ने बारे विवाद चर्किएपछि सुदूरपश्चिमका सांसदहरू अध्यक्ष केपी शर्मा ओलीले छलफल गर्ने भएका छन्। नेकपा एमाले सुदूरपश्चिमका सांसदसँग अहिले छलफल भइरहेको ओलीको सचिवालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सभाका प्रतिनिधित्व गर्ने 11 सांसद अहिले गुन्डुमा पुगेका छन्। नेकपा एमाले सुदूरपश्चिमका दलका नेता राजेन्द्र रावल समेत उहाँ पुगेको बुझिएको छ। उनलाई दलको नेताबाट हटाउनु पर्ने भन्दै नेकपा एमाले सांसदहरूले छलफल थालेका थिए। त्यस पछाडि केपी शर्मा ओलीसँग उनीहरूले कुराकानी गर्ने भन्दै निवासमा बोलाएका हुन्। पछिल्लो समय यसै विषयलाई लिएर गम्भीर तरिकाले छलफल गरिरहेको छ। खासमा विवाद कसरी भयो भन्ने विषयमा अहिलेसम्म यस विषयमा विस्तृत जानकारी भएको छैन। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसको विषयमा विस्तृत छलफल गरेर कसलाई दलको नेता बनाउने भन्ने विषयमा भने पार्टीले नै निर्णय गर्ने उनले जानकारी दिएका छन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूसँग यस विषयमा गम्भीर छलफल भइरहेको बताइएको छ। नेकपा एमाले भित्र खास गरी केपी शर्मा ओली पक्ष र अर्को विरोधी पक्ष अहिले एकदमै सक्रिय देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जब चुनाव हारे त्यसपछि उनलाई पार्टीमा एकपछि अर्को गर्दै विभिन्न घटनाहरूको सङ्केत गर्दै उनलाई अहिले दबावमा पार्न खोजिएको हो। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको तर्फबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदलाई प्रशिक्षण दिने भएका छन्। बुधबार दिउँसो 1 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने संसदीय दलको बैठकमा सभापति थापाले सदनमा विधायकले खेल्ने भूमिकाको विषयमा सभापति थापाले प्रशिक्षण दिने तय भएको छ। दलको बैठकमा सरकारले ल्याएका अध्यादेश र उचित व्यवस्थापन बिना सुकुम्बासी बस्तीमा चलाएको डोजरको बारेमा पनि छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा सङ्घीय संसदमा कसरी अगाडि बढ्ने भन्ने बारे पनि एजेन्डामा तय गर्ने विशेष छलफल भएको थियो। खास गरी थापाले पछिल्लो समय आफ्नो पार्टीले संसदमा कस्तो किसिमको भूमिका खेल्ने र कस्तो तरिकाले जाने भन्ने विषयमा आफ्ना सांसदलाई प्रशिक्षण दिन खोजेको बुझिएको छ। गगन थापाले पछिल्लो समय देशव्यापी रूपमा भएका घटनाहरूको विषयमा सरकारलाई कसरी आलोचक तरिकाले बाहिर निकाल्ने र सरकारलाई कसरी सशक्त रूपमा अगाडि बढ्न प्रेरित गर्ने भन्ने विषयमा आफूले क्लास दिन थालेको समेत उनले बताएका छन्। पछिल्लो समयमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसले अहिले संसदमा आफ्नो सबैभन्दा बलियो पक्षको आधारमा प्रस्तुत नहुँदा सरकारले आफ्नो मनमानी चलाएको समेत उनीहरूको आरोप रहेको छ। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यालाई मानवीय संवेदनाको साथ दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरेका छन्। किर्तिपुर स्थित सुकुम्बासी सेल्टर होल्डिङ सेन्टरको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष घिसिङले विस्थापितको उचित व्यवस्थापन नगरी हटाउनु दुःखद भएको बताएका छन्। सुकुम्बासीलाई हटाउँदा सरकारले उल्टो बाटो रोजेको उनको भनाइ समेत रहेको थियो। घिसिङले सेन्टरमा रहेका सुकुम्बासीको अवस्था निकै कष्टकर रहेको बताएका छन्। उनले भने एउटै टेन्टमा धेरै परिवार कोचिएर बस्नुपर्ने बाध्यता छ, जुन स्वास्थ्य सामाजिक दृष्टिकोणको हिसाबले पनि उपयुक्त छैन। धेरै बालबालिका आजदेखि मात्रै विद्यालय जान पाएका छन्। कतिपयको परीक्षा समेत प्रभावित भएको छ। स्वास्थ्य उपचारमा कठिनाई भइरहेको छ भने रोजगारी र व्यवसाय गुम्दा बैङ्कको ब्याज तिर्न नसकेको विस्थापितहरूको मानसिक तनाव समेत देखिएको छ। पहिले व्यवस्थापनको योजना बनाएर मात्रै बस्ती हटाउनु पर्थ्यो, तर सरकारले उल्टो बाटो रोज्दा समस्या जटिल बनेको उनको तर्क समेत रहेको छ। उनले विश्वविद्यालयले तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी बसोबासको व्यवस्थापन र सरकारको ध्यान आकर्षण समेत गराएका छन्। अध्यक्ष घिसिङले सुकुम्बासी समस्या देशैभरिको साझा समस्या भएको उल्लेख गर्दै वास्तविक सुकुम्बासी र सरकारी जग्गा हडप्ने संलग्न वर्गबीच पहिचान हुनुपर्ने समेत बताएका छन्।